Hello guys, good morning to everyone. It's me Nirpa Bist. म हजुरहरूकोमा सदा झैँ आज पनि एउटा नयाँ भिन्न खालको भिडियो लिएर आएको छु, जो चाहिँ हामीहरूको साइन्स सम्बन्धित रहेको छ। युनिट 2 फोर्स एन्ड मोसनका केहीहरू क्वेसनहरू मैले एकदम इजी रूपमा चाहिँ हैन हजुरहरूको माझ लिएर आएको छु। र हजुरहरूलाई चाहिँ अब म स्टार्ट गर्नुभन्दा फर्स्टमा मैले चाहिँ तपाईहरुलाई केही फर्मुलाहरू लेखाउन गइरहेको छु। ओके गाइज, हाम्रो स्पिडको फर्मुला रहेको छ speed equal to distance upon हैन टाइम टेकन। भेलोसिटीको फर्मुला रहेको छ displacement upon time taken, average velocity equal to total displacement upon total time taken. र त्यस्तै गरेर फेरि हाम्रो एभरेज भेलोसिटी निकाल्नु पर्दाखेरि हामीले चाहिँ initial velocity plus final velocity upon time taken हैन। इनिसियल भेलोसिटीलाई हामीले यु भन्ने गर्छौँ हैन, एन्ड फाइनल भेलोसिटीलाई हामीले भीले रिप्रेजेन्ट गर्ने गर्छौँ एन्ड हैन अपन टू गरेर हामीले चाहिँ यसै गरेर एभरेज भेलोसिटी निकाल्न सक्छौँ। र त्यसै गरेर अब रहेको छ हाम्रो सेकेन्ड फर्मुला रहेको छ एक्सेलरेसन। ओके, अब हाम्रो एक्सेलरेसन इक्वल रहेको छ हाम्रो final velocity minus initial velocity upon time taken. Then next हाम्रो हैन एक्सेलरेसन यसले रिप्रेजेन्ट गर्छ v minus u upon t, and then next v equal to u plus at, s equal to u plus v upon 2 into t, v square equal to u square plus 2as and s equal to ut plus 1 by 2 at square गरेर पनि हामीले चाहिँ यो फर्मुलाहरू युज गर्ने गर्छौँ। ओके, त्यसपछि अब हाम्रो रहेको छ अर्को relative motion when both bodies are moving in opposite direction हैन। ओपोजिट डिरेक्सनमा कुनै पनि बडी चाहिँ मुभिङ गरिरहेको छ भनेपछि हामीले अब त्यसको रिलेटिभ भेलोसिटी निकाल्नु पर्ने हुन्छ। निकाल्दाखेरि हामीले भेलोसिटी अफ अ बडी, एउटा बडीको भेलोसिटी प्लस गर्नुपर्छ। ओपोजिट भनेपछि हामीले त्यसलाई पनि एड गर्नुपर्छ हैन। भेलोसिटी अफ एनदर बडी भन्छ। जस्तै हाम्रो दिएको छ भेलोसिटी ए यसको हैन, ए गाडीको भेलोसिटी कसको रेस्पेक्टमा, बीको रेस्पेक्टमा निकाल्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ, velocity of car A plus velocity of car B हामीले चाहिँ एड गर्नुपर्छ ओपोजिट डिरेक्सन छ भनेपछि। त्यस्तै गरेर अर्को रहेको छ हामीहरूको relative motion when both bodies are moving in the same direction. यदि कुनै पनि दुईटा गाडीहरू, कुनै पनि दुईटा वस्तुहरू चाहिँ सेम डिरेक्सनतिर मुभिङ गरिरहेको छ भनेपछि त्यो बेला हामीले चाहिँ माइनस गर्छौँ, डिफरेन्स गर्ने गर्छौँ हामीले। जस्तै दिएको छ relative velocity equal to velocity of a body, एउटा गाडीको भेलोसिटीलाई घटाउने गर्छौँ, माइनस गर्ने गर्छौँ भेलोसिटी अफ एनदर बडीसँग। जस्तै हाम्रो दिएको छ भेलोसिटी अफ बी गाडीको भेलोसिटी कसको रेस्पेक्टमा, ए को रेस्पेक्टमा गर्दाखेरि भिबी माइनस भिए गरेर हामीले चाहिँ यसरी निकाल्न सक्छौँ। र लास्टमा रहेको छ अब डिस्टेन्स ट्राभल निकाल्नु पर्दाखेरि हामीले के गर्नुपर्छ, हामीले भी इन्टु डी गरेर पनि हामीले चाहिँ यसरी के गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ। अब मैले यदि तपाईँहरूलाई चाहिँ फर्मुला दिएँ, तपाईँहरूले यो फर्मुलालाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। र अब म ढिलो नगरेर तपाईँहरूलाई चाहिँ अब केही क्वेसनहरू चाहिँ यो फर्मुला रिलेटेड केही क्वेसनहरू म गर्न गइरहेको छु। ओके गाइज, अब हाम्रो रहेको छ आजको क्वेसन है। A bus increase its velocity from 20 meters per second to 30 meter per second and in 2 seconds find its acceleration भन्छ। अब हामी चाहिँ के निकाल्नु पर्ने हुन्छ, अब एक्सेलरेसन निकाल्नु पर्ने भनेको छ है। अब हामीले हेर्ने, अब यहाँ फर्स्टमा दिएको चिज के छ त हामीलाई हैन, 20 मिटर पर सेकेन्ड भनेको छ, 30 मिटर पर सेकेन्ड दिएको छ एन्ड 2 सेकेन्ड दिएको छ। अनि हामीलाई फाइन्ड आउट गर भनेको छ एक्सेलरेसन। र अब हामीले फर्स्टमा यसको सोलुसन गर्नु पर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ, अब गिभन चिज है, दिएको चिज लेख्नुपर्छ। फर्स्टमा लेख्नु पर्यो गिभन है। अब हाम्रो त 20 मिटर पर सेकेन्ड, अब चाहिँ यो के हो, अब हाम्रो चाहिँ अब इनिसियल भेलोसिटी हो कि फाइनल भेलोसिटी हो हैन। अब यसको लागि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने अब हामीले चाहिँ यहाँ फ्रम दिएको छ र फ्रम भनेको चाहिँ हाम्रो चाहिँ के हो, इनिसियल। जस्तै हाम्रो आइएनआई इनिसियल है भेलोसिटी, इनिसियल भेलोसिटीलाई हामी चाहिँ के गर्ने गर्छौँ, युले डिनोटेड गर्ने गर्छौँ। जस्तै दिएको छ 20 मिटर पर सेकेन्ड, थाहा छ नि है। इनिसियल भनेको चाहिँ फर्स्ट सुरुको भेलोसिटीलाई, र फाइनल भेलोसिटी भनेको चाहिँ हाम्रो चाहिँ 30 meter per second. And then next final velocity दिएको छ V S out 30 meter per second. र कति भन्छ भने 2 सेकेन्ड, 2 सेकेन्ड लगाएर चाहिँ यो 30 मिटर पर सेकेन्डमा पुग्यो। कहाँबाट, 20 मिटर पर सेकेन्डबाट भन्छ। अब टाइम टेकन दिएको छ, then next time taken है टी इक्वल टु 2 सेकेन्ड दिएको छ। र अब हामीलाई चाहिँ एक्सेलरेसन भन्छ हैन, एससिइएलई आरएटिआइओएन एक्सेलरेसनलाई फाइन्ड आउट गर भनेको छ। Okay, then next now by using formula we know that, थाहा छ हामीलाई, we know that हैन, के थाहा छ हामीलाई, A equal to V। Okay, हामीलाई थाहा छ हैन, we know that हामीलाई के थाहा छ भने A equal to V minus U upon T हुन्छ।
अब ए हामीलाई थाहा छ निकाल्नुपर्ने छ, भी भनेको चाहिँ कति छ हामीसँग 30 छ, अनि माइनस you भनेको हामीले हेर्नुहोस् 20 दिएको छ, अपन टी भनेको टाइम टेकन 2 दिएको छ। अब गर्नुहोस् त होइन, 30 minus 20 10 upon 2, 2 5 जा 10, therefore A equal to 5 हो। हाम्रो चाहिँ यस्तो गरेर हाम्रो चाहिँ 5 मिटर पर सेकेन्ड स्क्वायर आउने गर्छ। ओके, र यो रहेको छ। अब यसो गरेर अब यो सम्बन्धित होइन अब नेक्स्ट क्वेसन गर्न गइरहेको छु। Okay, next question. Okay guys, अब हाम्रो रहेको छ सेकेन्ड क्वेसन रहेको छ हामीहरूको चाहिँ। अब सेकेन्ड क्वेसनले हेरौँ फर्स्टमा। A motorcycle start from rest भन्छ। के भन्छ भने मोटरसाइकल चाहिँ स्टार्ट भएको छ, कहाँबाट भएको छ? रेस्ट पोजिसनबाट भएको छ। एन्ड गेन्स अ भेलोसिटी, अनि लाग्ने गर्छ। अब स्टार्ट भइसकेपछि अब त्यहाँ के हुन्छ? भेलोसिटी लाग्ने गर्छ of 40 meter per second in 8 second भन्छ कि 8 सेकेन्ड पछि चाहिँ अब कति भेलोसिटी चाहिँ ओगर्छ? 40 meter per second velocity चाहिँ कभर गर्ने काम गर्छ भन्छ होइन। एन्ड then next अब हामीले चाहिँ के निकाल्नु पर्ने हुन्छ? एक्सेलरेसन एन्ड अर्को रहेको छ distance travel by the motorcycle. र यो टोटल डिस्टेन्स चाहिँ कति कभर गर्यो, कति ट्राभल गर्यो कसले? हाम्रो मोटरसाइकलले भन्ने कुराहरू यहाँ दिएको छ, त्यो हामी निकाल्नेछौँ। फर्स्टमा निकाल्नेछौँ हामीले एक्सेलरेसन निकाल्नेछौँ, कति चेन्ज भएको छ, rate of change of velocity होइन। अर्को निकाल्नेछौँ हामीले distance travel by the motorcycle, मोटरसाइकलले कति डिस्टेन्स चाहिँ ट्राभल गरेको छ भन्ने कुरा हामीले यहाँ निकाल्नेछौँ। ओके, फर्स्टमा लेख्नेछौँ हामीले गिभन चिजहरू होइन। थाहा छ हामीलाई गिभन के दिएको छ। अब रेस्ट भनेको छ, अब फ्रम रेस्ट, रेस्टबाट स्टार्ट भइसकेपछि थाहा छ हामीलाई कहिले पनि हाम्रो रेस्टमा चाहिँ हाम्रो भेलोसिटी चाहिँ के हुन्छ? जिरो हुने गर्छ। त्यसैले रहेको छ अब हामीले चाहिँ यो भनेको initial velocity equal to 0 दिएको छ। अब फाइनल भेलोसिटी अब 8 मिटर पर सेकेन्ड लागिसकेपछि त अब गइसक्यो नि त गाडी होइन, त्यो भनेको हाम्रो फाइनल भेलोसिटी हो। त्यसैले V final velocity equal to चाहिँ 40 मिटर पर सेकेन्ड दिएको छ एन्ड टाइम टेकन दिएको छ हामीलाई 8 सेकेन्ड दिएको छ। अनि क्यालकुलेट गर भन्छ हामीलाई ए इक्वल टु what यस। अर्को हामीलाई चाहिँ डिस्टेन्स निकाल भनेको छ एस इक्वल टु what. अब हामीलाई थाहा छ, now we know that yes. अब हामीलाई के थाहा छ भने अब हामीले चाहिँ फर्मुला निकाल, यो फर्मुलालाई युज गरेर हामीले होइन A equal to V minus U upon T formula use गरेर हामीले एक्सेलरेसन निकाल्न सक्छौँ। फाइनल भेलोसिटी दिएको छ हामीले 40 यस एन्ड माइनस अब इनिसियल भेलोसिटी 0 दिएको छ, अपन टाइम टेकन कति दिएको छ? 8 दिएको छ। अब 40बाट 0 होइन, 40 माइनस 8, 8 5 जा 40 इक्वल टु हाम्रो there four होइन ए इक्वल टु चाहिँ कति आएको छ हाम्रो 5 meter per second square. Again त्यसै गरेर अर्को रहेको छ हामीहरूको अब S, that means distance travel निकाल्नु छ। That means हामीहरूको चाहिँ एस हो, एस इक्वल टु अब हामीले चाहिँ यहाँ के गर्ने छ हामीले, अब हामीले U plus V upon 2 into T time taken यो फर्मुला हामीले युज गरेर हामीले के गर्नेछौँ, हामीले डिस्टेन्स ट्राभल निकाल्नेछौँ मोटरसाइकलको। अब दिएको छ यु दिएको छ 0, भेलोसिटी दिएको छ हामीलाई 40 upon 2 into time taken कति दिएको छ हामीलाई 8 दिएको छ। अब जोड्नुहोस् 40 अपन 2 इन्टु होइन 8 भइहाल्यो। त्यसपछि अब क्रस गरिदिनुहोस्, 2 4 जा 8 होइन, अब मल्टिप्लाई गरिदिनुहोस्, 4 4 जा 16 इक्वल टु 160 मिटर आउँछ। हामीको चाहिँ के आउँछ? यास आउँछ। त्यसैले S equal to 160 meter. Okay guys, यसै गरेर हामीले चाहिँ क्यालकुलेट गर्न सक्छौँ। ल अब तपाईँहरूले चाहिँ I hope तपाईँहरूले बुझिसक्नु भएको छ भन्ने कुरो म चाहिँ होप गर्दछु होइन, आशा राख्दछु। र तपाईँहरूलाई चाहिँ अब यस्तै यस्तै रिलेटेड क्वेसनहरू चाहिँ यदि चाहिएको छ भने, यदि कुनै कन्फ्युजन क्वेसन छ भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा अथवा तपाईँहरूले चाहिँ क्वेसन राखेर पनि होइन त्यहाँ राख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूको त्यो क्वेसनलाई पढेर मैले चाहिँ सोल्युसन अथवा नेक्स्ट पार्टमा मैले चाहिँ अब बनाउने छु नेक्स्ट। यति भन्दै म अब यो भिडियोलाई यहाँ बन्द गर्न चाहन्छु। हस्, धन्यवाद।